बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सोमबार नेपालमा 186 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको संख्या 17,844 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आजसम्म प्रदेश नम्बर 1 मा 845, प्रदेश नम्बर 2 मा 4625, बागमती प्रदेशमा 859 र गण्डकी प्रदेशमा 1393 जनामा संक्रमण देखिएको छ। त्यसैगरी प्रदेश नम्बर 5 मा 4191, कर्णाली प्रदेशमा 1825 र सुदूरपश्चिम प्रदेशमा 4095 जना संक्रमण देखिएको छ। सोमबार 4216 गरी आजसम्म 3,19,872 जनामा PCR विधिबाट कोरोना परीक्षण भएको छ। सोमबार कोरोना मुक्त भएर 173 जना डिस्चार्ज भएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 752, प्रदेश नम्बर 2 मा 2697, बागमती प्रदेशमा 451 र गण्डकी प्रदेशमा 1004 जना संक्रमित निको भएर घर फर्किएका छन्। त्यसैगरी प्रदेश नम्बर 5 मा 3771, कर्णाली प्रदेशमा 1722 र सुदूरपश्चिम प्रदेशमा 1671 जना निको भएर घर फर्किएका छन्। अहिलेसम्म 11,868 जना डिस्चार्ज भएका आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। राप्रपा संयुक्तका नेता सुनिल बहादुर थापा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने चर्चाले दुवै पार्टीमा खैलाबैला मचिएको छ। नेपाली काङ्ग्रेसकी नेत्री तथा सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु राणाकै पहलमा थापालाई काङ्ग्रेसमा ल्याउन लागि हल्लाले काङ्ग्रेसमा चलेको छ। पहिले बाहिर मात्रै हल्ला थियो, अहिले पार्टीमा पनि हल्ला छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिका देउवा निकट एक पदाधिकारीले भने, सभापतिज्यूले पार्टीमा यसबारे कुनै छलफल गर्नुभएको छैन। आरजु दिदीले उहाँलाई पार्टीमा ल्याउन पहल गर्नुभएको हो भन्ने सुन्न आएको छ। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा समेत रहेका थापालाई नेकपा पूर्व एमालेको गढ मानिँदै आएको धनकुटामा आफ्नो पकड बनाउने उद्देश्यले थापालाई काङ्ग्रेसमा ल्याउन देउवा मन्जुर भएको सम्म बुझिएको छ। ती केन्द्रीय सदस्यले भने, काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री हुँदा वाणिज्य तथा आपूर्ति मन्त्री थापालाई पार्टीमा ल्याएर 14औं महाधिवेशनमा सहमहामन्त्री बनाउने दाउमा देउवा रहेको स्रोतको दावी छ। कालीगण्डकी करिडोरको हर्मीचौर अर्बेनी सडक खण्ड पहिरोका कारण एक हप्तादेखि अवरुद्ध भएको छ। सो सडक खण्ड अवरुद्ध हुँदा कालीगण्डकी गाउँपालिकाको केन्द्र पूर्तिघाटसम्म आवत जावत गर्न नपाएको र दैनिक काममा समेत समस्या भएको स्थानीयवासीले बताउँदै आएका छन्। सडक खण्डमा बीचबीचमा ठुलो पहिरो खसेका कारण पहिरो पन्छाउन समय लागेको कालीगण्डकी करिडोर पाल्पाका योजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभएको छ। पहिरो पन्छाउनका लागि डोजर प्रयोग भइरहेको र सानो डोजरले पहिरो पन्छाउन नसकेपछि ठुलो डोजर पठाइएको सुवेदीले जानकारी दिनुभएको छ। सो सडकमा ठुला ठुला ढुङ्गा खसेकाले ब्रेकर लगाएर फुटाउनु पर्ने हुँदा ठुलो खाले डोजर पठाइएको कार्यालयले जनाएको छ। अविरल वर्षासँगै आएको बाढीले पृथ्वीराज मार्ग अन्तर्गत धादिङको मौवा खोला पुल भत्काएको छ। उर्लिदो बाढीले क्षति पुर्याएपछि पुल पुरै भाँचिएको छ। यो पुल भत्किएपछि पृथ्वीराज मार्ग हुँदै काठमाडौँसम्म हुने आवत जावत ठप्प भएको छ। चितवन र धादिङको सीमामा रहेको मौवा खोलाको पुल भाँचिएसँगै सवारी आवत जावत ठप्प भएको हो। बाढीले धादिङतर्फको पुलको भाग भत्काएको छ। धादिङमा पृथ्वीराज मार्गका आधा दर्जनभन्दा धेरै ठाउँमा पहिरो खसेर सडक पनि अवरुद्ध भएको छ। उता चितवनमा पनि ठाउँ ठाउँमा पहिरो झरेर सडक अवरुद्ध भएको छ। पार्टीमा विवाद चर्किँदै गइरहेका बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निकट नेताहरूलाई खुमलटार बोलाएर एकताको पक्षमा उभिन आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष दाहाल र नेता नेपालको शक्ति सङ्घर्षको कारण बढेको विवाद समाधान गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। पार्टीको विवाद समाधानको दिशामा छ। पार्टीलाई विभाजन हुनुबाट रोक्नुपर्छ। उक्त बैठकमा सहभागी एक नेताले दाहालको भनाई उद्धृत गर्दै भने, पार्टी एकता कायम राख्नुपर्ने आवश्यकता छ। पार्टीका सबै नेताहरू पनि एकताबद्ध हुन आग्रह गर्दछु। आफू निकट नेताहरूसँग अध्यक्ष दाहालले व्यक्ति केन्द्रित नभएर पार्टी विधान अनुसार पद्धतिमा सञ्चालन गर्नुपर्नेमा जोड दिएको ती नेताले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सचिवालय बैठकमा मङ्सिरमा एकता महाधिवेशन प्रस्ताव गरेपछि विवाद फरक मोडमा पुगेको छ। खुमलटारमा भएको बेलामा भोलिका लागि बोलाइएको स्थायी कमिटी बैठकका लागि रणनीतिबारे छलफल भएको स्रोतको दावी छ। प्रधानमन्त्री ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरेपछि दाहालको पनि सहमति भएको खबर बाहिरिएको थियो। तर अध्यक्ष दाहालले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई आइतबार खुमलटारमा बोलाएर कुनै सहमति नभएको प्रश्न आएका थिए। अध्यक्ष दाहालसँगको छलफलपछि नेता नेपाल समूह पनि आश्वस्त बनेको बताइएको छ। विदेशस्थित नेपाली नियोगहरूमा नेपालको नयाँ नक्सा देखिन थालेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको सम्पूर्ण भूभागलाई समेटेर नेपालको नक्सा जारी भएपछि परराष्ट्र मन्त्रालयले विदेशमा रहेका आफ्ना सम्पूर्ण नियोगहरूलाई नयाँ नक्सा प्रयोगको लागि पत्राचार गरेको थियो। नेपालको निशान छाप समेत नयाँ नक्सा रहेको हुँदा विदेश स्थित नेपाली नियोग तथा राजदूतावासले आफ्नो कार्यालयको भवन बाहिर बोर्डमा नयाँ नक्सा समेटिएको नेपालको दूतावाससहित निशान छाप पनि राखेका छन्। उक्त पत्राचार अनुसार विदेशमा 30वटा राजदूतावास, 3वटा संयुक्त राष्ट्रसङ्घको स्थायी नियोगहरू न्युयोर्क, जेनेभा र भियना र 6वटा महावाणिज्य दूतावास छन्। परराष्ट्र मन्त्रालयका एक उच्च पदाधिकारीका अनुसार सरकारले नै लागू गर्ने भएपछि त्यस मातहत रहेका सम्पूर्ण क्षेत्रमा नयाँ नक्सा लागू गर्न आवश्यक भएकाले विदेशस्थित सम्पूर्ण नियोगहरूले उक्त काम गरेका हुन्। भारतमा पछिल्लो 24 घण्टामा 40,000 भन्दा बढी व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा मात्रै थप 40,425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 11,18,000 भन्दा बढी पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा थप 650 जना भन्दा बढीको ज्यान गएको छ। भारतमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 27,400 भन्दा बढी पुगेको छ। त्यस्तै संक्रमण पुष्टि भएकाहरू मध्ये करिब 7 लाख निको भएर घर फर्किएको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। जाँदा जाँदै हालसम्मको कोरोना अपडेट, हामीले अघि नै पनि नेपालको कोरोना अपडेट त गराएकै थियौँ। पुनः एकचोटि हालसम्म नेपालमा जम्मा 3,19,872 जनामा कोरोना परीक्षण गरिँदा 17,844 जनामा संक्रमण पुष्टि भएकोमा 11,868 जना निको भएर घर फर्किसक्नु भएको छ भने यो महामारीका कारण हालसम्म 40 जनाले नेपालमा ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वभर 1,46,68,298 जना यो महामारीको शिकार अथवा रोगी हुनुभएकोमा हालसम्म यो महामारीले भेटाएकोमा 87,50,909 जना यो महामारीलाई जितेर निको भएर घर फर्किनु भएको छ भने हालसम्म विश्वभर 6,09,511 जनाले ज्यान गुमाउनु भएको छ। त्यसैले तपाईँहरू यो महामारीबाट सचेत रहनुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्, घरमै रहनुहोस्। साथै देशभर अविरल वर्षाको कारण विभिन्न ठाउँमा बाढी पहिरोको जोखिम बढिरहेको छ। यसबाट पनि सतर्क रहँदै आफ्नो दैनिक काम काजहरू अगाडि सचेत हुँदै बढाउनुहोस् भन्दै म लगायत मेरो टिम आजको पल पल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।